सरकारले गठन गरेको संविधान संशोधन बहसपत्र कार्यदल 2082ले असार मसान्तभित्रै प्रतिवेदन बुझाउने भने पनि विपक्षी 7 दलले असहमति जनाएका छन्। बहसपत्रको मोडलप्रति नै असहमति जनाउँदै पुराना दलहरूले आगामी बैठकमा सहभागी नहुने लिखित जानकारी गराएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने दललाई समेत सदस्यका रूपमा राखिएको छ। काङ्ग्रेसले सुरुबाटै आफ्नो प्रतिनिधि पठाएको थिएन भने एमाले सुरुवाती दिनमा प्रतिनिधि पठाए पनि पछि कार्यदलबाट बाहिरिएको हो। सोमबार नेपाली कम्युनिस्ट पार्टी, लोसपा, जसपा र राजमोसहित 4 दलले लिखित असहमति जनाएको नेकपाका नेता देव गुरुङले बताएका छन्। त्यस्तै श्रम संस्कृति पार्टी पनि उक्त बहसपत्रमा सहभागी नहुने बताइएको छ। संयोजक शाहले पहिलो बैठकमा संविधान संशोधन प्रक्रिया राष्ट्रिय सहमति, सहभागिता र तथ्यमा आधारित हुने बताएका थिए। तर उनले पछिल्ला 3 महिनामा सबै दलको सहभागिता गराउन सकेनन्। चैत 13 गतेको मन्त्री परिषद बैठकले स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत संविधान संशोधनका विषयमा राष्ट्रिय सहमति निर्माण गर्न बहसपत्र तयार गर्ने निर्णय गरेको थियो। सोही अनुसार चैत 16 गते शाहको नेतृत्वमा कार्यदल गठन गरिएको थियो। शाहका अनुसार संविधान संशोधनलाई सैद्धान्तिक र व्यावहारिक रूपमा अघि बढाउन सबै राजनैतिक दलको सहभागिता सुनिश्चित गरिएको थियो। 7 राजनीतिक दल बहसपत्रको मोडालिटीप्रति असहमत हुँदै छलफलबाटै बाहिरिएपछि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा मात्रै बहसपत्रको छलफलमा रहनेछन्। जनताको म्यान्डेट बिना संविधानका सबै धारा दफा नै परिवर्तन गर्ने भन्ने विषयमा पुराना दलहरूले असहमति जनाएका हुन्। सरकार संविधानको रक्षा गर्ने अङ्ग हो, नेकपाका नेता गुरुङले मध्याह्नसँग भनेका छन्। संविधान सभाबाट जारी संविधानका सबै धारा दफाको व्याख्या गर्ने अधिकार यो सरकार र संसदलाई छैन। संविधान कार्यान्वयन भएको 10 वर्षमा के कस्ता कमजोरी देखिए र ती कमजोरी सुधार गर्न कुन कुन विषय संशोधन गर्ने भन्ने पहिचान गरेर मात्रै संविधानको संशोधनको विषयलाई छलफलमा ल्याउनु पर्ने उनको भनाइ छ। विधि निर्माण गर्ने अधिकार नभएको सरकारले संविधानका सबै दफा र धाराको व्याख्या गर्न खोज्दा कुरा मिलेन र हामी छलफलमा सहभागी नहुने लिखित जानकारी गराएका छौँ, उनले भनेका छन्। संविधानका पिलरहरू भत्काउने अधिकार यो सरकार र संसदलाई नभएको, संविधानका आधारभूत मान्यता भत्काइने छैन भन्ने प्रतिबद्धता नभएसम्म छलफलमा सहभागी हुनुको औचित्य नरहेको दलहरूले दावी गरेका छन्। कार्यदलको बैठकमा रासपाबाट मोहन आचार्य, एमालेका डाक्टर भीष्मनाथ अधिकारी, नेकपाबाट देवप्रसाद गुरुङ, सम संस्कृति पार्टीका ध्रुवराज राई, राप्रपाका ज्ञानेन्द्र शाही, जसपा नेपालका डाक्टर सुरेन्द्र कुमार झा, लोसपाका डाक्टर आभास लाभ र राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल सहभागी थिए। आगामी बैठकमा दलको तर्फबाट रासपाका मोहन आचार्य र राप्रपाका ज्ञानेन्द्र शाही मात्रै हुने बताएका छन्। संविधान संशोधन जस्तो संवेदनशील विषयमा राज्यका कुनै कानुन र संसदले समेत नचिनेका व्यक्तिलाई कार्यदलको संयोजक बनाएकामा पुराना दल असन्तुष्ट थिए। प्रधानमन्त्रीका सल्लाहकार शाहलाई संविधान संशोधनको बहसपत्र कार्यदल संयोजक बनाएर गरिने बहसको अर्थ नरहेकाले कुनै सुझाव नदिने उनीहरूको तर्क छ। कार्यदलले सरकारवालासँग सुझाव सङ्कलन गरेर अबको केही दिनभित्र प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाउने तयारी गरेको जनाएको छ। असार 20 गते बालेन सरकार गठनको 100 दिने उपलब्धि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा संयोजक शाहले 4 महिनाभित्रै कार्यदलले प्रतिवेदन तयार पारेर प्रधानमन्त्रीलाई बुझाउने बताएका थिए। कार्यदलले विभिन्न सरोकार निकाय, संविधानविद, राजनीतिक दलसँग छलफल गरिरहेको छ। अहिले प्रतिवेदन लेखनको अवस्थामा आइपुगेका छौँ, संयोजक शाहले भनेका थिए। असार मसान्तभित्र प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाउनेछौँ। निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक प्रतिनिधित्व, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार तथा प्रदेश संरचनाको सुधार जस्ता विषयमा कार्यदलमा छलफल हुने बताइएको थियो। कार्यदलले राष्ट्रिय सहमति, सहभागिता र तथ्यमा आधारित रहेर संविधान संशोधन प्रक्रिया अघि बढाउने बताए पनि मुख्य दलहरूबाटै सुझाव नआएपछि संविधान संशोधन बहसपत्र कार्यदलमाथि नै प्रश्न उठेको छ।
काङ्ग्रेसले संविधान संशोधनबारे सरकारले धारणा सार्वजनिक नगरेको भन्दै कार्यदलमा प्रतिनिधि नपठाउने बताएको छ। काङ्ग्रेसकी उपसभापति तथा पार्टीका तर्फबाट गठित संविधान संशोधनका लागि सुझाव समितिकी संयोजक पुष्पा भूषालले भनिन्, संविधान संशोधनका लागि पार्टीका तर्फबाट हामीले सुझाव सङ्कलन गरिरहेका छौँ। संविधान संशोधनबारे आफ्नो दृष्टिकोण केही समयपछि आफै सार्वजनिक गर्छौँ। सरकारी कार्यदललाई सुझाव दिनुको औचित्य छैन। काङ्ग्रेसको समितिले जेनजी प्रतिनिधिहरूसहित सरकारवालाहरूसँग सुझाव सङ्कलन गरिरहेको छ। काङ्ग्रेसले भूषालको नेतृत्वमा 17 सदस्यीय संविधान संशोधन सुझाव समिति गठन गरेको थियो। समितिले संविधानको सूक्ष्म अध्ययन गरी संशोधनका लागि प्रस्तावित मस्यौदा तयार पार्ने र सरकारवाला, विज्ञ तथा आम नागरिकसँग बृहत छलफल गरेर धारणा बनाउने समितिका सदस्य वरिष्ठ अधिवक्ता यदुनाथ खनालले बताएका छन्। त्यस्तै सरकारी कार्यदलबाट बाहिरिएको नेकपा एमाले पनि उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 7 सदस्यीय कार्यदल बनाएको थियो। संविधान संशोधनको विषयमा एमाले आफ्नो धारणा सार्वजनिक गर्दै आएको छ, तर सरकारी कार्यदललाई कुनै सुझाव नदिने नेता अग्नि खरेलले बताएका छन्। उक्त कार्यदलको बैठकले नेता अग्नि खरेलको नेतृत्वमा थप गृह कार्य गर्न अर्को उपसमिति समेत गठन गरेर आवश्यक सुझाव लिने र प्रतिवेदन तयारीको काम गरिरहेको बताएको छ। सरकारसँग संविधान संशोधनबारे कुनै प्रष्ट दृष्टिकोण नभएको भन्दै एमाले सरकारी कार्यदलमा बस्न अनिच्छा देखाएको हो।